5 रोपनी क्षेत्रफलमा फैलिएको भक्तपुर बालकोटको यो कपास उद्योग शनिबार राति 9 बजेतिर लागेको आगोमा परी केही घण्टामै खरानी भयो। आगो निकै ढिला मात्रै नियन्त्रणमा आयो, तर त्यसबेलासम्म उद्योगले 35 लाख बढीको क्षति बेहोरिसकेको थियो।
जितबहादुर खड्काले सञ्चालन गरेको यो उद्योग अहिले आगलागीको अवस्थामा छ र अब करिब करिब यो आगलागी अब हामी सबै कुरा परिचालित भएको हिसाबले अब घरहरू यो कम्पनीभन्दा बाहेकको घरहरू चाहिँ सुरक्षित छन्। सुरक्षित गर्ने कुरामा हामी लागिपरेका छौँ। हामी सुरक्षा फौजको सम्पूर्ण कुरा लागिपरेका छौँ। स्थानीय जनताहरू धेरै लाग्नु भएको छ, उहाँहरूले धेरै धेरै पहल गर्नुभएको छ, हामीलाई धेरै घचघचाउनु भएको छ, हामीलाई धेरै गाली गर्नुभएको छ ढिलो गऱ्यो भनेर।
बालकोट चोकमा रहेको जितबहादुर खड्काको यो उद्योगमा आगो निभाउन दमकल पनि केही ढिला गरी पुगे, जसका कारण उद्योगले क्षति बढी बेहोर्नु पर्यो। स्थानीयले त आगो देख्नासाथ खबर गरेका थिए। आगो लागेको एक घण्टापछि मात्रै दमकल आइपुगेको भन्दै स्थानीयले नाराबाजी समेत गरे। काठमाडौँ, भक्तपुर र ललितपुरका दमकल, नेपाली सेना, प्रहरी र स्थानीयवासीको अथक प्रयासबाट झन्डै 4 घण्टापछि मात्रै आगो पूर्ण रूपमा नियन्त्रणमा आयो। यो त भयो आगलागीको क्षति। आगो निभाउन काठमाडौँबाट घटनास्थल जाँदै गरेको दमकल कोटेश्वरको भैरव मन्दिर नजिकै सडक डिभाइडरमा ठोकिएर पल्टिँदा एकजनाको ज्यान गयो। खानेपानी संस्थानमा कार्यरत काठमाडौँ नैकापका रञ्जीव श्रेष्ठको उपचारका क्रममा निधन भएको हो। दुर्घटनामा घाइते भएका 4 जनाको महाराजगञ्ज स्थित प्रहरी अस्पतालमा उपचार भइरहेको छ। दैवी प्रकोप अकस्मात आइपर्ने समस्या हो। यसर्थ प्रकोप नियन्त्रण र क्षति न्यूनीकरणमा स्थानीय सरोकारवाला सबै चनाखो बन्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।